एक लेयर चिप्लो टाइपको टाँसिएको हुन्छ। यसलाई चाहिँ यतिकै नफ्याँक्ने कि, यो चाहिँ हाम्रो अनुहारमा यसरी मैले अगाडि पनि एप्लाई गरेको छु, म तपाईँहरूलाई पनि सेयर गर्नु पर्यो भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हो। अनि त्यसपछि यसरी के यसरी मसाज गर्ने, जस्तो यसरी 5 मिनट जति यसरी मसाज गर्ने होइन, मजाले मजाले मसाज गर्ने। आफ्नो फेसमा चाहिँ तपाईँलाई चाहिँ नेचुरली चाहिँ ग्लो आओस् भन्नको लागि तपाईँलाई त्यस्तो लागिराखेको छ भने यो ड्राईगन फ्रुटको जुन बोक्रा छ त्यसलाई चाहिँ तपाईँहरू नफाल्नुहोस् डस्टबिनमा। यो जुन यहाँनिर टाँसिएको एक किसिमको चिप्लो खालको लेयर छ, त्यो लेयरलाई चाहिँ आफ्नो फेसमा यसरी अप्लाई गरिदिनुहोस्। यसले चाहिँ यति राम्रो मोइस्चराइजर गर्छ हाम्रो फेसलाई है, एकदमै राम्रो मोइस्चराइजर गर्छ। अनि त्यो नेचुरली एकदम नेचुरल ग्लोहरू आउँछ। अनि म चाहिँ प्राय होम प्रडक्टहरू नै लाउने गर्छु कि, होम प्रडक्टहरू नै हुन्छ मसँग चाहिँ, मतलब केमिकल मिसाएको हरेक किसिमको योहरू चाहिँ हुँदैन मसँग। अनि होम प्रडक्टहरू नै म एकदमै युज गर्छु मेरो अनुहारमा पनि। स्वास्थ्य अनि आफ्नो यो विशेष गरेर अनुहारको स्किनलाई चाहिँ एकदमै केयर गर्नुपर्छ। म त्यत्रो धेरै केयर गर्ने त मान्छे होइन, तर अब म पार्लर जान भ्याउँदिनँ, अरू प्रोडक्टहरू अप्लाई गर्नु पाउँदिनँ। अब यो त अब आफ्नो किचनमै भएको कुराहरू हो नि त। अब खाएर एकछिन बसेको टाइममा यसरी मसाज गर्यो, यसरी मसाज गर्नुपर्छ। अनि यसरी मसाज गरिसकेपछि यसको रिजल्ट चाहिँ एकदमै फ्रेस हुन्छ कि। अनि तपाईँहरू समक्ष मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई सेयर गर्न मन लागेर सेयर गर्दैछु। यसको मसाज चाहिँ नेचुरल मसाज हुन्छ है साथीहरू। अनि यसरी जुन यो बोक्रालाई यसलाई भित्रको गुदी खाने, अनि भित्रको यो चाहिँ जुन यहाँनिर एक लेयर बसेको हुन्छ क्या चिप्लो खालको, त्यो लेयरले चाहिँ यसरी मसाज गर्ने मजाले। अनि यसलाई चाहिँ 10 मिनट 15 मिनट अथवा 20 मिनट कति राख्नु मन लाग्छ त्यति राख्नुहोस्। अनि त्यसपछि पानीले, सादा पानीले पखाल्नुहोस्। रिजल्ट म अहिले मजाले सफा सादा पानीले यसरी धोएर आएको छु। अनि यो चाहिँ कस्तो हुन्छ भन्दा जसलाई चाहिँ अब नेचुरल ग्लोहरू मनपर्छ, आफ्नो फेसलाई चाहिँ नेचुरल तरिकाले नै राख्छु भन्ने इच्छा छ भने आफ्नो किचनमा छ कि तपाईँको स्किनको प्रोडक्टहरू चाहिँ। म चाहिँ प्राय कस्मेटिकहरू खासै युज गर्दिनँ। अनि यो ड्राईगन फ्रुटको चाहिँ धेरै कस्मेटिकको सामानहरू पनि बन्छ। अनि यसरी नै आफ्नो किचनभित्र हुन्छ कि, त्यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यता समय पनि आफूलाई समय पनि बचत रहने भयो र समय सँगसँगै आफ्नो स्किन पनि कुनै कुराले अट्र्याक्ट नगर्ने नेचुरल रूपमा रहने भयो। म चाहिँ अब मेरो त खासै राम्रो छैन होइन, तर पनि मेरो स्किनमा चाहिँ त्यस्तो त्यो केमिकलयुक्त कस्मेटिकहरू चाहिँ म त्यति धेरै युजै गर्दिनँ। युज गरिहालेँ भने पनि म चाहिँ कस्तो भने अलिकति हर्बल टाइपको कस्मेटिकहरू युज गर्छु। अनि घरमा नै भएको हरेक कुराहरूलाई म चाहिँ यसरी अप्लाई गर्छु। अनि त्यसपछि सेटिस पनि हुन्छ। अनि त्यही हो, आफ्नो किचनमा जे छ त्यो कुरालाई चाहिँ तपाईँहरूले युज गर्नुहोस् आफ्नो फेसमा।
अनि त्यसले रिजल्ट राम्रो पनि दिन्छ। अनि त्यसपछि आफ्नो स्किन ड्यामेज पनि हुँदैन, नेचुरली ग्लो रहिरहन्छ। अनि मलाई चाहिँ त्यस्तै कुराहरू मनपर्छ। अब हुन त मेकअप गर्नुपर्छ सबैले होइन, अब राम्री हुनुपर्छ, तर पनि म आफूलाई चाहिँ यो नेचुरली राखेको नै मलाई मनपर्छ, मेरो स्किन, मेरो फेसको स्किन चाहिँ। अनि तपाईँहरूलाई मेरो यो कुराहरू मन पऱ्यो भने तपाईँहरूले पनि अप्लाई गरेर सक्नुहुन्छ। अब कस्तो भन्दाखेरि धेरै चाहिँ अब कस्मेटिकहरू युज गरेर, विभिन्न किसिमको विभिन्न प्रडक्टको कस्मेटिक युज गरेर अनि त्यसपछि अनुहारहरू धेरै ड्यामेज भइसकेपछि चाहिँ फेरि यस्तो कुराहरूले चाहिँ सपोर्ट गर्दैन नि त। अनि जसले चाहिँ अब सुरु सुरुमा अलिक केही भएको छ जस्तो लाग्छ भने चाहिँ अब अरू केमिकलयुक्त कुराहरू युज गर्नुभन्दा आफ्नै घरमा भएको केही यस्तो भेजिटेबलहरूको बोक्रा रसहरूले अनि यसरी नै तपाईँहरूले चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ आफ्नो स्किन चाहिँ नेचुरल रहन्छ र यो पनि हुन्छ, ग्लो पनि हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई जति मैले गर्दाखेरि मलाई त्यसले दिएको फाइदाहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको हो। अब यो कुरा चाहिँ फेरि सबैकोमा लागु हुन्छ भन्ने चाहिँ छैन। अनि त्यसैले आफ्नो आफ्नो विचारको कुरो हो, मैले चाहिँ सेयर गरेको। जस्ट मसँग भएको केही कुराहरू छ भने म तपाईँहरू समक्ष चाहिँ सेयर गरेको मात्रै हो। Thank you, मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, के छ कस्तो।